नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको फाइनलमा 121 रनको लक्ष्य 16औं ओभरमा पूरा, प्रतीशले लिए 3 विकेट। इजरायल–हमास संघर्षविरामको तयारी हुँदा समेत विपीन जोशीको रिहाई अन्योलमै, कूटनीतिक सक्रियता बढेन, कतारमार्फत पहल थालिएको परराष्ट्रमन्त्रीको दाबी। चितवनमा शालिन पोखरेलको मृत्यु भएको 8 दिन बित्दा पनि सकिएन पोस्टमार्टम, न्याय दिन परिवारको माग, प्रहरी भन्छ अनुसन्धानलाई प्रभावित नबनाऊ। विकास खर्च बढाउन प्रधानमन्त्रीको भूमिका फितलो, समस्या सुल्झाउन भन्दा निर्देशन दिनमै व्यस्त, दोष जति मन्त्री र कर्मचारीमाथि। केपी ओली कप फुटबल प्रतियोगिताको दोस्रो संस्करणको उपाधि पनि मच्छिन्द्रकै कब्जामा, पेनाल्टी सुटआउटमा न्युरो टिम एनआरटी 5-4 ले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै त्रिकोणात्मक टी-ट्वेन्टी आई श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा नेदरल्यान्ड्सले दिएको 121 रनको लक्ष्य 15 ओभर 2 बलमा पूरा गर्दै नेपाल फाइनलमा प्रवेश गरेको हो। नेपाल र नेदरल्यान्ड्सको समान 4-4 अङ्क भए पनि नेपाल नेट रन रेटमा पछि छ। तर नेपाल र नेदरल्यान्ड्सको नेट रन रेट बीचको फरक थोरै रहेकोले भोलि नेदरल्यान्ड्स पराजित भए ऊ नेपालभन्दा पछि हुनेछ। यता नेदरल्यान्ड्सले जित दर्ता गरे पनि नेपाल सहजै फाइनल पुग्नेछ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ नेदरल्यान्ड्सले 19.3 ओभरमा सबै विकेट गुमाएर 120 रन बनाएको थियो। पहिलो ओभरमै करण केसीले ओपनर माइकल लेभिट र स्याब्रान्ड इङ्गलबेजलाई आउट गराएका थिए। 4 रन मात्र बनाउँदा नेदरल्यान्ड्सले 2 विकेट नेपाललाई सुम्पिएको थियो। युवा बलर प्रतीश जोशीले ओपनर म्याक्स ओ डाउटलाई 31 रनमा बोल्ड गरे। कप्तान स्कट एडवर्ड 18 रनमा बोल्ड भए। कुशल मल्लले नोआ क्रुस र आर्यन दत्तको विकेट आफ्नो नाममा पारे। नेपालले घातक बलिङ र टाइट फिल्डिङलाई निरन्तरता दिने क्रममा दिपेन्द्र सिंह एरीले पनि 1 विकेट लिए। सम्हालिने क्रममा रहेको नेदरल्यान्ड्सका टिम भान डेर 24 रनमा दिपेन्द्रको शिकार भए। नेदरल्यान्ड्सका 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। नेपालका लागि प्रतीशले 3 विकेट लिँदा करण र कुशल मल्लले 2-2 विकेट लिएका थिए। जवाफमा नेपालले 15 ओभर 2 बलमा 4 विकेट मात्र गुमाएर लक्ष्य पूरा गर्यो। कुशल भुर्तेल 12 रन र आसिफ शेख 8 रनमै आउट भए। खातामा 27 रन बनाउँदा नेपालले दोस्रो विकेट गुमाएको थियो। दुवै विकेट भिभिएन किङमाले लिए। त्यसपछि गुलसन झा र रोहित पौडेलले 86 रनको साझेदारी गरे। रोहित 46 र गुलसन 38 रनमा बाहिरिएका थिए। नेदरल्यान्ड्सका किङमाले 3 तथा आर्यन दत्तले 1 विकेट लिएका थिए। घरेलु मैदानमा जारी टी-ट्वेन्टी आई सिरिजमा लगातार 2 खेल हारेपछि नेपाल फाइनलमा नपुग्ला कि भन्ने आशंका थियो। तर आफ्नो तेस्रो खेलमा नामिबियालाई 3 रन र आजको खेलमा नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गर्दै नेपालले फाइनलमा स्थान सुरक्षित गर्यो। यससँगै उत्कृष्ट पुनरागमन गरेको नेपालले घरेलु समर्थकलाई निराश भने हुन दिएनन्।
नामिबिया र नेदरल्यान्डसँगका पहिला दुवै खेलमा पराजित भएपछि नेपाल खराब लयबाट गुज्रिरहेको थियो। जित नजिक पुगेर पनि लगातारको हारले खेलाडी पनि हतोत्साहित थिए। घरेलु मैदानमा लगातार दुई श्रृङ्खला खेल्दा नेपाल 6 मध्ये 5 खेलमा पराजित भएको थियो। तर हिजो नामिबियामाथि 3 रनको सङ्घर्षपूर्ण जित दर्ता गर्दा फाइनल पुग्ने सम्भावना जोगिएको थियो। आज त नेदरल्यान्ड्समाथि प्रभावशाली जित दर्ता गरेर नेपालले लिग चरणको खेल नसकिँदै फाइनलमा स्थान पक्का गरेको छ। अघिल्लो खेलमा मिश्रित प्रदर्शन गरेका करण केसीले नामिबिया विरुद्धको अन्तिम ओभरमा 12 रन रक्षा गरेर नेपाललाई जित दिलाएका थिए। आजको खेलमा पहिलो ओभरमै उनले 2 विकेट लिएर नेदरल्यान्ड्सलाई दबावमा राखे। प्रतीश जीसीले करियरकै उत्कृष्ट प्रदर्शन गरे। 4 ओभर बलिङ गरेका उनले एक मेडन राख्दै 13 रन खर्च गरेर 3 विकेट लिए। 9औं ओभरमा 50 रनको साझेदारी गरेका म्याक्स ओडाउड र कप्तान स्कट एडवार्ड्सलाई प्रतीशले बोल्ड गरेपछि 10 टोली खेलमा फर्कन सकेन।
विकेट पाइरहेको थियो, पाइरहेको थिएन, त्यो डिफ्रेन्ट पार्ट्स होइन, तर मेरो जुन प्लान छ, मैले जहाँ बल फाल्नुपर्ने हो त्यो भइरहेको थियो नि त, त्यही भएर मलाई त्यस्तो प्रेसर चाहिँ केही पनि थिएन। अब ग्राउन्ड सानो छ, विकेट पनि फ्ल्याट छ, अब एउटै स्पिडबाट फाल्यो भने काम छैन जस्तो लाग्छ कि। अब त्यही भएर एङ्गल भेरी गर्नु पऱ्यो, अनि त्यसपछि आफ्नो फिल्डर्स जता छ त्यता फाल्नुपर्ने, त्यस्तै प्लान थियो।
जवाफमा रन अफ बलको लक्ष्य पूरा गर्न नेपाललाई कुनै कठिनाई थिएन। 27 रनमा दुवै ओपनर गुमाए पनि कप्तान रोहित पौडेल र गुलसन झाले 86 रनको साझेदारी गरे। अभिजित रहन नसके पनि नेपाललाई फाइनलसम्म पुर्याउन रोहित र गुलसनले महत्त्वपूर्ण योगदान गरे। नेपालले 15 ओभर 2 बलमा जित दर्ता गर्यो। एक बल अघि मात्रै जितेको भए नेपाल तालिकामा पनि शीर्ष स्थानमा पुग्ने थियो। अन्डर 19 विश्वकपमा मौन रहेको गुलसनको ब्याट आजको खेलमा राम्रोसँग चल्यो।
अब पिछलो दुई म्याचको कुरा गरौँ, अब हामीहरू एकदमै राम्रो क्रिकेट खेल्यौँ। रिजल्ट हाम्रो फेभरमा भएन त पनि हामी एकदमै म्याचलाई क्लोज लग्यौँ। सो त्यसको रिजल्ट हो अभी त्यो नेक्स्ट टु म्याचेसहरू हामीहरू जित्यौँ। सो अब यसलाई क्यारी गरौँ अनि फाइनल पनि जितौँ त्यो।
Well, I think if you look at the last T20s, every team that's batted first has won. So I don't think there was much different. I mean, at the end of the day, it's not the toss that wins you the game, it's how you play. And I think we didn't bat well enough today, and you saw the result today, that's why.
Trivi मैदानमै भएका अघिल्ला दुई खेलमा नेपाल लक्ष्य पछ्याउँदै पराजित भएको थियो। त्यसकारण नेदरल्यान्ड्सले टस जितेर पहिले ब्याटिङ रोज्यो, तर त्यो निर्णयले उसलाई फाइदा पुगेन। स्कोर बोर्डमा ठूलो लक्ष्य बनाएर नेपाललाई दबावमा राख्ने डच टोलीको योजना नेपाली बलरले सफल हुन दिएनन्। 10 ओभरमै 6 विकेट गुमाएर मात्र 60 रन बनाएको डच टोलीले नेपाललाई दबावमा राख्नै सकेन। यो जितसँगै नेपाल फाइनलमा पुगेको छ। यो पुनरागमनले नेपाली क्रिकेट समर्थकलाई फेरि उत्साहित बनाएको छ। सिरिजमा भोलि नेदरल्यान्ड्स र नामिबिया खेल्दैछन्। उक्त खेलमा नेदरल्यान्ड्स विजयी भए ऊ शीर्ष स्थानमा कायम रहँदै फाइनल पुग्नेछ। नामिबियालाई फाइनल पुग्न भने फराकिलो जित चाहिन्छ। भोलिकै खेलले मंगलबार हुने फाइनलमा नेपालसँग खेल्ने टिमको टुङ्गो लाग्नेछ।
कञ्चनपुरका विपीन जोशी हमासको नियन्त्रणमा रहेको 5औं महिना बितिसकेको छ। विपीन जोशीको रिहाई कहिले हुन्छ भन्ने त्यसको टुङ्गो लागिसकेको छैन। सरकारको आश्वासन भाषणमै सीमित भएको छ र सरकारले कूटनीतिक रूपमा ठोस कदम चाल्न सकेको देखिँदैन। कञ्चनपुरका विपीन जोशी प्यालेस्टिनी लडाकु समूह हमासको नियन्त्रणमा परेको 5 महिना पुग्ने लाग्यो। नेपालको कूटनीतिक पहल नपुग्दा गत नोभेम्बरको सङ्घर्ष विराममा विपीन छुटेनन्। त्यसयता विपिनको अवस्था के छ भन्नेसम्म नेपाललाई थाहा छैन। आगामी सोमबार रमादानको अवसर पारेर फेरि युद्ध विराम गर्ने तयारी भइरहेको छ। विपिनलाई छुटाउन सरकारले के पहल गरिरहेको छ? किन असफल भइरहेको छ विपिनलाई छुटाउने नेपालको कूटनीतिक प्रयास?
इजरायल र हमास बीचमा गत नोभेम्बरमा भएको सङ्घर्ष विरामका क्रममा हमासले नियन्त्रणमा लिएका 110 बन्दी रिहा भए, जसमा अधिकांश इजरायली थिए भने हमासले थाइल्यान्ड र फिलिपिन्सका नागरिकलाई समेत रिहा गरेको थियो। तर त्यतिखेर विपीन जोशी छुट्ने सूचीमा परेनन्। विपिनलाई छुटाउन जुन तहको गम्भीरता र कूटनीतिक पहल हुनुपर्थ्यो त्यसमा सरकार चुक्दा विपीन रिहा हुन सकेनन्।
अघिल्लो पटक पनि हामीले पहल गरेको हो। त्यो बेला महिला, बिरामी र वृद्धहरूलाई मात्रै हामीले छोड्छौँ भनेर नछोडेको परिस्थिति हो। यसपछि मेरो कतारका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदाखेरि उहाँले चाहिँ विदेशीहरूलाई पनि आगामी युद्ध विराममा छोड्छौँ, विशेष गरेर गैर सैनिकहरू जति छन् उनीहरूलाई छोड्छौँ र नेपालीलाई पनि छोड्छौँ, छोड्न बारेमा कुराकानी गर्छौँ भनेर चाहिँ कतारले भनेको हुनाले मलाई लाग्छ कि युद्ध विराम सुरु भएपछि फेरि यो छोड्ने प्रक्रियामा चाहिँ विपिन छुट्छन् भन्ने मलाई विश्वास छ।
विपिनका परिवारले उनको मुक्तिका लागि आवश्यक पहल गरिदिन आफै र सरकारवाला निकाय मार्फत नेपाल सरकारलाई निरन्तर दबाब दिँदै आएका छन्। इजरायल र हमासबीच फेरि युद्धविराम होला र छोरा फर्केला भन्ने आशमा परिवार बाटो हेरिरहेका छन्। त्यतिखेर सरकारले नेपालस्थित इजरायली राजदूत र हमासको निकट मानिएको कतारका अधिकारीहरूलाई आग्रह पनि गर्यो। इजरायलस्थित नेपाली दूतावासले इजरायली विदेश मन्त्रालयका अधिकारीहरूसँग पहलका लागि छलफल गर्यो। तर सङ्घर्ष विरामका बेला अन्य मुलुकका नागरिक छुट्दा पनि विपीन जोशी नछुट्दा नेपालको कूटनीतिक क्षमतामाथि नै प्रश्न उठेको छ।
इजिप्ट र कतारमा त हाम्रो दूतावास नै छ। ती दुइटै देशले शान्ति प्रक्रियाको एउटा मध्यस्थता पनि गरी, मतलब यसका पहल पनि गरिरहेका छन्। विगतको युद्धविराममा ती दुईटा देशको भूमिका पनि थियो र नेपालसँग पनि राम्रो सम्बन्ध छ। ती देशहरूसँग राम्रो एप्रोच गरेर र इरानको समेत एप्रोच गरेर सरकारले जसरी पहल गर्नुपर्थ्यो हमास नेतृत्वसँग जुन ढङ्गले अपिल पुर्याउनु पर्थ्यो र द्वन्द्वमा नेपाल, त्यो द्वन्द्वमा नेपालको कुनै पनि लेनादेना नभएको, नेपाल सधैँभरि एउटा स्वतन्त्र प्यालेस्टाइन राज्यको पक्षमा उभिएको कुराको सन्देश दिएर चाहिँ जुन पहल गर्नु पर्थ्यो पहल गर्न नसकेकै म देख्छु। अब परराष्ट्र मन्त्री विभिन्न ठाउँमा घुमिरहनु भएको छ, तर उच्च प्राथमिकताका साथ यो विषयलाई लिएर उहाँले चाहिँ एजेन्डा बनाएर आफ्नो ट्रिप बनाएको चाहिँ मैले देखेको छैन।
इजरायल र हमासबीच युद्धविरामका लागि कतार लगायतका मुलुकले निरन्तर पहल गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले आगामी सोमबारदेखि गाजामा युद्धविराम लागू हुने संकेत गरेका छन्। नयाँ परिस्थितिमा हमासको नियन्त्रणमा रहेका बन्दी रिहा हुने सम्भावना छ। त्यसमा विपिनलाई छुटाउन सरकारले कस्तो प्रयास गरिरहेको छ? नेपालका प्रयास किन सफल हुन सकेनन्?
कतार मार्फत कोसिस गरेका छौँ, त्यसपछि लेबनान बेस्ड हिजबुल्ला छ, त्यसकारण लेबनान मार्फत पनि हामीले कोसिस गरेका छौँ। यसमा अमेरिकासँग पनि छलफल भएको छ। आजभन्दा 3 दिन अगाडि मात्रै महामहिम इजरायलको राजदूतलाई यो बन्धकको अवस्था के कस्तो छ, हामी चिन्तित छौँ, सम्बन्धितका परिवारहरू चिन्तित छन् र त्यो छुटाउने बारेमा त्यो बन्धकलाई स्वाप गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ विपिनलाई पनि छोड्ने कुरामा अगाडि बढ्नुपर्छ, त्यतातिर तपाईँहरूले कन्सिडर गरिदिनुपर्छ भनेर चाहिँ मैले कुरा राखेको छु। मलाई लाग्छ युद्धविराम भएपछि त सुनिश्चित रूपमा उनी छुट्छन्।
इजरायलले गाजामा लगातार आक्रमण गरिरहेको छ। हमासले नियन्त्रणमा लिएका 253 मध्ये 110 जनालाई रिहा गरिएकोमा इजरायली आक्रमणका कारण 70 बन्दी मारिसकेको दावी गरेको छ। पछिल्लो पटक गत बिहिबारदेखिको आक्रमणमा 7 बन्दी मारिएको हमासले जनाएको छ। यसले गर्दा बन्दीको सुरक्षाप्रति पनि चौतर्फी चिन्ता छ। त्यसैले हमाससँग निकट सम्बन्ध भएका कतार लगायतका मुलुकको सहयोग लिएर होस् वा अन्य उपायद्वारा अबको युद्धविराममा विपिनको रिहाई हुने वातावरण सरकारले बनाउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विदेशमा समस्यामा परेका नेपालीहरूको उद्धार र स्वदेश फिर्तीका लागि सरकारले के गर्नु पर्ला?
विशेष ध्यान तपाईको विदेश मन्त्रीले दिनु पर्यो। हाम्रो नेपालको दूतावास विदेशमा छ।
उनीहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ नेपाल सरकारबाट छिटोभन्दा छिटो पहल गरेर अरू दुर्घटना हुनबाट उनीहरूलाई बचाउन छिटो ल्याउनु पर्यो।
जहाँ जहाँ हाम्रो नेपाली फसेछ त्यहाँको हाम्रो दूतावासहरूले त्यो सकुशल उद्धारको लागि पहल गरिदिनु पर्यो।
यसका लागि विदेशका नेता र कम्पनी नेपाल सरकारले पहल गरिदिनु पर्यो।
सरकारले तुरुन्तै परराष्ट्रबाट र हामीले जुन राजदूत नियुक्ति गर्छौँ त्यहाँ नै एउटा हामीले राम्रो मान्छेलाई नियुक्ति गर्नु पर्यो।
उहाँहरूको जीवधनको सुरक्षासहित र उहाँको खर्चसहित बेहोरेर नेपाल सरकारले नेपाल ल्याउने प्रयास गर्नुपर्छ।
नेपाल सरकारले नै स्थानीय तहले नै ती व्यक्तिहरूलाई आउने वातावरणको सिर्जना गर्नुपर्छ।
सम्पर्क लगाइराखेका कार्यालयहरूमा समन्वय गरी उनीहरूको जीवनको सुरक्षाका साथ हैन फ्री टिकट लगायतका सम्पूर्ण चिजहरू ल्याएर चाहिँ आफ्नो आफ्नो जिल्ला अथवा चाहिँ आफ्नो उस भूगोलमा फिर्ता गर्नुपर्छ।
धेरै नेपालीहरू चिच्याटको अवस्थामा छन्, विदेशमा एकदम छटपटाको अवस्थामा छन्। यसलाई सरकारले न्यूनीकरण गरोस्, यसको समाधान गरोस्, यसको तत्काल पहल गरोस्।
स्थानीय स्तरबाटै चाहिँ लगत सङ्कलनहरू गर्ने र आउन चाहने नचाहने तिनीहरूको बारेमा चाहिँ बुझ्ने, के कस्ता समस्या छन् तत्काल पत्ता लगाएर अनि त्यसपछि विशेष रूपमा चाहिँ पहल कदमी चाल्नुपर्छ जस्तो लाग्छ।
वैदेशिक रोजगारमा गएर अलपत्रमा परिरहेछन् तिनीहरूलाई नेपाल सरकारले नेपालमा फर्काएर रोजगारको व्यवस्था सिर्जना गर्नुपर्यो।
नेपालीहरू चाहिँ कुन कारणले अल्पत्र पर्नु भएको छ त्यसको सोधखोज गरिकन डाटा चाहिँ सङ्कलन गरिकन उहाँहरूलाई नेपालमा चाहिँ फर्काउनको लागि नेपाल सरकारले चाहिँ पहल गर्नुपर्छ।
दुई राष्ट्रमा को बिचमा कूटनैतिक सम्बन्ध पनि कायम गरेर चाहिँ त्यो समस्या समाधान गर्नुपर्छ।
विदेशी देशहरूसँग कूटनीतिक पहल गरी उनीहरूलाई चाँडोभन्दा चाँडो देशमा ल्याउनु पर्ने।
अब अर्को प्रसङ्ग, चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत बालिका शालिन पोखरेल यही फागुन 12 गते विद्यालयकै होस्टलमा झुन्डिएको अवस्थामा फेला परिन्। घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। शवको काठमाडौँमा पोस्टमार्टम भइरहेको छ। यही बीचमा शालिनको बलात्कारपछि हत्या भएको भन्दै आफन्त र अभियन्ताहरूले न्यायको याचना गर्दै प्रदर्शन गरिरहेका छन्। बालिकाका परिवारले शालिनलाई अर्को निर्मला पन्त नबनाउन सरकारसँग आग्रह गरेका छन्।
फागुन 12 गते बिहान 10:20 रत्ननगर 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलमा 14 वर्षीय छात्रा शालिन पोखरेल आफू बस्दै आएको होस्टेलको कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। घटना लगत्तै प्रहरी टोली पुगेर शव निकाल्यो। त्यही दिन परिवारले विद्यालयका प्राचार्यसहित 3 जना विरुद्ध किटानी जाहेरी दियो। तर प्रहरीले नाम हटाएर मात्र उजुरी दिन दबाब दिँदै 4 दिनसम्म जाहेरी नलिएको शालिनका पिता दिपेन्द्र पोखरेल बताउँछन्।
बेलुका 10 बजेतिर बेलुका घटना भएकै दिन हामी दुई तिनजना मेरो भिनाजु र हामी गएको थियौँ, म पनि गएको थिएँ। अनि उहाँले हामीलाई अनुसन्धान गर्नलाई बाटो खुल्ला गर्नुहोस् भन्नुभयो। मैले बाटो खुल्ला भनेको कस्तो हो भन्दाखेरि एउटा सामान्य उजुरी लिएर आउनुहोस् भन्ने खालको कुरा गर्नुभयो। भोलिपल्ट मैले त्यो म मान्नेवाला थिइनँ। अनि मैले किटानी जाहेरी लिएर जाँदाखेरि 4 दिनसम्म हाम्रो उजुरी दर्ता गरिएन। 4 दिनसम्म चाहिँ हामीलाई जसरी हुन्छ किटानी जाहेरी चाहिँ नाम हटाएर मात्रै उजुरी ल्याउनुहोस् भन्ने खालको कुराहरू गर्नुभयो। नाम हटाएर कसको नाममा उजुरी दिने?
घटनाको जानकारी पाए लगत्तै आफू विद्यालय पुग्दा प्रमाणहरू मेटाउने प्रयास गरिएको उनको आरोप छ। त्यसमाथि जाहेरी लिन आनाकानी गरिएकाले पोस्टमार्टमकै निष्पक्षतामा शङ्का लागेर शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको दिपेन्द्रको भनाइ छ।
हामीलाई चाहिँ जाहेरी दर्ता गर्न जाँदाखेरि माथि सोध्नुपर्छ भन्ने खालको चाहिँ भनेर चाहिँ जवाफ दिइएको कुराहरू छन्। अनि त्यसमा अब अन्य कुराहरू त हामीसँग अहिले कसैले हामीसँग कोअर्डिनेसन गर्न चाहेको पनि छैन, त्यहाँ कसैले हामीलाई केही कुरा सोधेको पनि छैन। हामी जाहेरी लियौँ। अब 4 दिन 5 दिनसम्म चाहिँ जाहेरी नलिने ठाउँमा माथिको दबाबको आधारमा मात्रै जाहेरी लिने ठाउँमा पोस्टमार्टम रिपोर्ट निष्पक्ष आउँछ भन्ने कुरामा म शङ्कास्पद थिएँ।
घटनाको सत्य तथ्य छानबिन गरेर न्याय दिनुपर्ने आफूहरूको माग रहेको उल्लेख गर्दै दिपेन्द्रले आफ्नै छोरीलाई अर्को निर्मला पन्त नबनाउन आग्रह गरे।
के उनी यो देशको नागरिकै होइनन् भनेर घोषणा गरोस् राज्यले, होइन भने न्याय दिनु पर्दैन अन्यायमा परेकाहरूलाई। सधैँ निर्मला पन्त, शालिन पोखरेल, भागीरथीहरू जस्तो चेलीहरू बच्चाहरू सधैँ मरिरहने।
पीडित परिवार तथा अभियन्ताहरूले शालिनलाई न्याय दिन माग गर्दै काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। पोस्टमार्टम जारी रहँदा परिवारले बालिकाको बलात्कारपछि हत्या गरिएको दावी गर्दै दोषीमाथि कारबाहीको माग गरिरहेको छ। चितवन प्रहरीले भने सामाजिक सञ्जालमा अफवाह फैलिरहेको भन्दै अनुसन्धानको वैज्ञानिक परीक्षण प्रतिवेदनहरू हालसम्म प्राप्त नभएको अवस्थामा अनुसन्धान कार्यमा प्रभाव पर्ने गरी कुनै पनि विषयवस्तु सम्प्रेषण नगर्न आग्रह समेत गरेको छ।
पोस्टमार्टमको फरेन्सिक पार्टहरू साथसाथै अब यहाँ चाहिँ उसको रेपको पनि कुरा आएको छ छात्राको, त्यो कुरा आइसके पछाडि त्यो रेप पार्ट पनि हामी अनुसन्धानको लागि त्यहाँ त्यो इभिडेन्स कलेक्सनको लागि पनि हामीले रिक्वेस्ट गरेका छौँ। साथसाथै अब पोस्टमार्टम भिसेराहरू त्यो सबै अब टेक्निकली फरेन्सिक रूपमा इन्भेस्टिगेसनको लागि पनि हामी त्यति नै चाहिँ सिरियस भएर लागिरहेछौँ र अन्य पनि पीडित परिवारले दिएको जाहेरीको आधारमा पनि आरोपितहरूलाई थुनेर चाहिँ सम्मानित अदालतबाट म्याद लिएर थुनेर अगाडि बढिरहेछौँ। हरेक हिसाबले चाहिँ एउटा होनहार बालक छात्राको मृत्यु भएको केसमा चाहिँ हामी सेन्सिटिभ छौँ, हामी अनुसन्धानमा तल्लीन छौँ।
घटनाको सूक्ष्म ढङ्गले गम्भीर रूपमा अनुसन्धान गरिरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे थप जानकारी दिने जिल्ला प्रहरी कार्यालय चितवनले बालिकाको सुसाइड नोट समेत फेला पारेको छ, जसमा कसैलाई आरोप लगाइएको छैन भने आमा बुवासँग क्षमा मागिएको छ। परिवारको जाहेरीपछि पक्राउ गरिएका 3 जनालाई फागुन 15 गते जिल्ला अदालत चितवनबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक प्रवक्ता श्रीराम भण्डारीका अनुसार अब केही दिनमा नै पोस्टमार्टम रिपोर्ट आउनेछ र त्यसमा जुन आफन्तहरूले आरोप लगाइरहेका छन् चाहिँ बलात्कार पछिको हत्या भनेर ती सबै कुराहरू त्यो प्रमाण त्यो पोस्टमार्टमबाट त्यो प्रमाणहरू आउनेछ र त्यसपछि थप विवरणहरू थप अनुसन्धानहरूलाई अझै जिल्ला प्रहरी कार्यालयले अगाडि बढाउनेछ र प्रहरी जुन बाहिर जुन किसिमका कुराहरू आइरहेका छन् र यस घटनालाई जिल्ला प्रहरी कार्यालय चितवनले निकै गम्भीरतापूर्वक लिएको भनेर हामीलाई बताएको छ। यो घटनाको अनुसन्धानको क्रममा रहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, रत्नगर, चितवन।
चितवनकी बालिका शालिन पोखरेल मृत फेला परेको 8 दिन बित्दा पनि पोस्टमार्टम सकिएको छैन। बालिकाका परिवार काठमाडौँमा न्यायको माग गरिरहेका छन्। तर त्यही चितवनमा तामझामका साथ गरिएको भरतपुर भ्रमण वर्षको घोषणा कार्यक्रममा भेला भएका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले बालिकाका परिवारलाई घटनाको निष्पक्ष अनुसन्धान गर्ने आश्वासनसम्म दिन आवश्यक ठानेनन्। थाहै नपाए जस्तो गरे।
कार्यक्रमको अघिल्लो दिन नै चितवन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल त सत्तापक्ष तथा विपक्षी नेताहरूका सामु आफै राजनीतिको मियो हुँ भन्ने सन्देश दिनै केन्द्रित भएको देखिए। राजनीतिप्रति चासो हुनेहरूको चिया गफमा समेत हिजो आज चल्तीको विषय छ, सत्ता गठबन्धन टिक्छ कि टिक्दैन? जवाफ जेसुकै होस्, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल भने जसरी पनि राजनीति आफ्नै वरिपरि घुमिरहेको छ भन्ने स्थापित गर्न खोजिरहेका छन्। संघीय संसदमा सांसदहरूले प्रधानमन्त्रीको जवाफ खोजिरहेको समयमा प्रधानमन्त्रीको जिल्ला दौडाहा त्यसैको नमुना हो। चितवनको नारायणी नदी किनारमा सत्तारूढ दलका शीर्ष नेतासहित विपक्षी दलका नेतालाई एउटै मञ्चमा उतारेर प्रधानमन्त्री दाहालले दिन खोजेको सन्देश पनि त्यही हो। दशरथ राईको यो टिप्पणी हेरौँ।
भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्ष घोषणा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालसहित दायाँ बायाँ पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र माधव कुमार नेपाललाई एउटै मञ्चमा उतारिन्। देख्दा यो कार्यक्रम प्रधानमन्त्री दाहाल पुत्रीको आयोजन थियो, तर सन्देश भने प्रधानमन्त्री पिता दाहालको थियो। सत्तारूढ दलका शीर्ष नेतासहित प्रतिपक्षी दलका नेता समेतलाई सार्वजनिक मञ्चमा एकै ठाउँमा उभ्याउने दाहालको रणनीति हो। यसको अर्थ के हो? प्रधानमन्त्री दाहाल स्वयंले दिएको अभिव्यक्तिले नै स्पष्ट पार्छ।
समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि गयो र यहाँ प्रतिनिधित्व र उपस्थितिको दृष्टिकोणले जस्तो रह्यो त्यो हेर्दा यो भरतपुर र चितवनको मात्रै होइन, सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो।
दाहालले राष्ट्रिय मुद्दामा प्रमुख दल एकताबद्ध छन् भने पनि खासमा उनले राष्ट्रिय राजनीतिको मियो आफै भएको पुष्टि गर्ने प्रयास गरेका हुन्। यो सार्वजनिक कार्यक्रम यस्तो बेला भएको छ जति बेला सत्ता गठबन्धन दलभित्र फागुन 29 गते हुने राष्ट्रिय सभाको अध्यक्ष उम्मेद्वारका विषयमा एकमत हुन सकेको छैन। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले करिब 10 महिनापछि संवैधानिक परिषदमा आफ्नो नेतृत्व नहुने भन्दै राष्ट्रिय सभाको अध्यक्ष पद आफैले पाउनुपर्ने दाबी मात्र गरेको छैन, स्थायी समिति बैठकबाट निर्णय नै गरिसकेको छ। उता अध्यक्ष पद आफूले पाउने भन्दै सहमतिकै आधारमा कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभा सदस्यमा निर्वाचित गराइएकोले अध्यक्ष पद छोड्न नसक्ने काङ्ग्रेसको दाबी कायमै छ। महासमिति बैठकबाट चुनावी गठबन्धन नगर्ने प्रस्ताव पारित गरेको काङ्ग्रेसप्रति सत्ता गठबन्धनका अन्य दल सशङ्कित रहेकै बेला विपक्षी दलका नेता एमाले अध्यक्ष ओली समेतलाई साथै राखेर भ्रमण वर्ष घोषणा गर्दा दाहालले दिएको सन्देश हो, गठबन्धन दलले आफ्ना शर्त नमाने एमालेको साथ माओवादीलाई हुनेछ। कार्यक्रम स्थलमा ढिलो पुगेका ओलीले पहिलो त माधव कुमार नेपालसँग हात नमिलाएर पार्टी फुटको तुच बाँकी नै रहेको प्रश्न सङ्केत गरे। दोस्रो, दाहाललाई ढाडसको सङ्केत ओलीले मञ्चमात्रै दिए, तर राजनीतिक भाषण भने गरेनन्।
आगामी एक वर्षभित्र सपरिवार व्यापक रूपमा भ्रमण गर्ने मैले पनि योजना बनाउने सोच बनाएको छु। अरूलाई पनि म आह्वान गर्न चाहन्छु, भरतपुर यहाँबाट भन्दा भरतपुर आउनुहोस्, भरतपुरको आनन्द लिनुहोस्।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्तारूढ दलबीच देखिएको खटपटको विषयमा सङ्केत गर्दै गठबन्धन दलको सरकार 5 वर्ष टिक्ने भन्दै आश्वस्त पार्न खोजे।
अहिले हाम्रो गठबन्धनको सरकार बनेको छ, यसको निरन्तरता कायम रहनेछ।
आफूलाई काङ्ग्रेसको साथ रहेको तर कुनै पनि विषयमा तलमाथि भए साथ दिन एमाले तयार छ भन्ने सन्देश दिन चाहेका दाहाल जसरी पनि आफू राजनीतिको केन्द्रमा रहेको स्थापित गर्न चाहन्छन् भन्ने देखिन्छ। तर संसदको तेस्रो दल हुनुको लघुताभास बोकेर जुनै पनि बेला आफ्नो पार्टी सत्ता बाहिर रहनुपर्ने सम्भावनाको बोध हुँदा पनि प्रधानमन्त्री तथा माओवादी अध्यक्ष दाहाल सरकारको कार्यशैली बदल्ने भन्दा पनि शक्ति प्रदर्शन गरेर आफ्नै आत्मविश्वास बढाउने बाटोमा देखिन्छन्।
युएईमा रोजगार मेला लगायतका समाचार अझै बाँकी नै छन्। अहिलेलाई बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। संयुक्त अरब इमिरेट्स युएईमा भएको रोजगार मेलामा दक्ष जनशक्ति पठाउन रोजगारदाताले आग्रह गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय दुबई स्थित नेपाली दूतावास र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको संयुक्त आयोजनामा 17 वर्षपछि रोजगार मेला गरिएको हो। मेलामा सहभागी युएईका रोजगारदाताले दक्ष जनशक्ति पठाउन नेपाललाई आग्रह गरे। नेपाल युएईको स्रोत मुलुक हो। नेपालबाट दक्ष जनशक्ति पठाउन सिप विकासका कार्यक्रम सञ्चालन गरिएको सरकारी अधिकारीहरूले बताए।
यसैबारेमा थप जानकारी दिन सहकर्मी सुमन पन्त अहिले युएईबाट प्रत्यक्ष सम्पर्कमा छन्। सुमनजी, रोजगार मेला सकिएको छ, यो मेलाले नेपाली श्रमिकका पक्षमा कस्तो सहयोग पुग्ला?
विनयजी, तपाईँले भने जस्तै 17 वर्षपछि चाहिँ युएईमा एउटा मेला भएको थियो र अहिले जुन व्यवसायी र यताका रोजगारदाता र नेपालका व्यवसायीका बिचमा चाहिँ पुलको काम एजेन्टहरूले गरिरहेका थिए। एजेन्टहरूले पनि 6वटा 7वटा लेयरमा चाहिँ यहाँबाट श्रमिकको माग लिएर जाने अनि त्यसपछि बेच्ने गरिरहेका थिए र अब प्रत्यक्ष यहाँका व्यवसायी र नेपालका मेन पावरहरूको सँगको भेटले चाहिँ अब कामदारको लागत घट्ने र जुन बिचमा बिचौलिया थिए तिनीहरूको भूमिका चाहिँ अन्त्य हुने भन्ने आशा गरिएको छ। विनयजी,
युएईका रोजगारदाताले कस्ता श्रमिकहरूको माग गरेका छन्?
आज मन्त्री स्तरीय मिटिङ पनि, साइडलाइन मिटिङ पनि भइरहेको थियो यहाँको चेम्बरहरूसँग। उनीहरूले चाहिँ सधैँभरि तपाईँहरूले दसौँ 15 वर्षदेखि लेबर मात्रै पठाउनु भएको छ, ब्लू कलरको जबको लागि मात्रै पठाउनु भएको छ। यहाँ नर्सको, डक्टरको, इन्जिनियरको र होटल म्यानेजमेन्टमा धेरै अवसरहरू छन्, त्यसलाई क्यास गर्न नेपालले किन सकिरहेको छैन? नेपाल एउटा हाम्रो सबैभन्दा राम्रो स्वस्थ मुलुक हो, नेपालीहरू इमानी पनि छन्, तर उही ब्लू कलर जबको लागि मात्रै कन्स्ट्रक्सनतिर भनौँ न ब्लू कलर जब भनेर जुन डिफाइन गरिएको छ त्यतातिर मात्रै किन केन्द्रित गरिएको छ भनेर चाहिँ बारम्बार सरकारी अधिकारीहरूलाई क्वेसन गरेका थिए र सरकारी अधिकारीहरूले चाहिँ अब युएले पनि केही हाम्रो तालिममा सहयोग गरिदियो भने चाहिँ हामीले स्किल मेन पावर पनि पठाउन सक्छौँ भन्ने कमिटमेन्ट जारी गरिरहेको छ। र जुन 17 वर्षपछि भइरहेको मेलालाई चाहिँ अब 1-2 वर्षमै मेला गरेर चाहिँ जुन बिचौलियाहरूको भूमिका अन्त्य गर्ने, अहिले पनि यो युएईमा चाहिँ कानुनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकहरू धेरै छन्, जस्तो भिजिट भिसाका नाममा आउने अनि त्यसपछि यही बस्ने गर्दाखेरि चाहिँ उहाँहरूले कानुनी हैसियत प्राप्त गर्न सक्नु भएको छैन। मेन पावर मार्फत, संस्थागत मार्फत आइसकेपछि चाहिँ ती समस्या पनि समाधान हुने भनेर चाहिँ साइड लाइनमा मिटिङ भइरहेका थिए विनयजी आज।
हुन्छ, जानकारीका लागि धन्यवाद सुमनजी। उनी थिए युएईबाट हाम्रा सहकर्मी सुमन पन्त, रोजगार मेला सकिएको बारे जानकारी गराउँदै। अब बाँकी प्रसङ्ग सहकर्मी विकासबाट।
धन्यवाद। सरकारले संशोधनका लागि प्रस्ताव गरेको कानुनभन्दा बाहिर गएर मिलेमतोमा व्यक्तिलाई फाइदा पुग्ने गरी सांसदहरूले संशोधन हालेकोमा कानुनविदहरूले आपत्ति जनाएका छन्। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको विधेयकका दफाभन्दा बाहिर गएर संसद सचिवालयका कर्मचारी लगायत केही व्यक्ति विशेषलाई फाइदा हुने गरी सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेकोमा कानुनविदहरूले आपत्ति जनाएका हुन्। उनीहरूले सांसदको यस्तो कार्यलाई असंसदीय, अमर्यादित र असंवैधानिक मात्र भनेका छैनन्। त्यस्ता प्रस्ताव तत्काल फिर्ता गर्न दलहरूले नै निर्देशन दिनुपर्ने बताएका छन्।
सरकारले कानुनलाई समय सापेक्ष बनाउने भन्दै 79वटा कानुनलाई एकै ठाउँमा संशोधनका लागि केही नेपाल ऐन संशोधन विधेयक ल्याएको हो। त्यसमा सामान्य त्रुटि सच्याउन मात्रै मिल्छ, त्यो पनि सरकारले प्रस्ताव गरेका दफामा। तर सांसदहरूले कोही अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी प्रस्ताव नै नगरेको संसदका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन कानुनको दफामा कानुन विपरीत संशोधन दर्ता गरेपछि आलोचना भएको हो। सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसददेखि संसद सचिवालयका पदाधिकारीसम्म मिलेर संसद सचिवालयमा राजनीतिक नियुक्ति पाएकादेखि शैक्षिक योग्यता नपुगेर बढुवा रोकिएका सम्मलाई फाइदा पुग्ने गरी विधि र सिद्धान्त विपरीत संशोधन हालेका हुन्, जसलाई विज्ञहरूले असंवैधानिक र विधि विपरीत भनेका हुन्।
त्यो विषयभन्दा बाहिर गएर हामी आफ्नै सेवा शर्तका विषयमा मात्रै केन्द्रित भयो भने त्यो संसदले कस्तो कानुन निर्माण गर्छ भन्ने कुरा त जनमानस भनौँ न, जनता जसले चुनेर लगेका संसदहरूले आफ्नै लागि नै कानुन बनाइरहेछन् अथवा विषयवस्तुभन्दा पनि बाहिर गएर बसिरहेछन् भने त्यो त संविधानभन्दा बाहिरको विषयवस्तु हो नि त।
सरकारले जुन ऐन ल्याएको छ संशोधन गर्नको निम्ति, त्यो ऐनमा मात्रै संशोधन गर्न सकिन्छ, अर्को थप ऐनले थप्न पाइँदैन। ऐनमा पनि जुन दफा ल्याएको छ त्यो दफामा मात्रै संशोधन गर्न पाइन्छ, अरू दफा थप्न पाइँदैन। नयाँ फ्रेस ऐन आएको छ भने सबै दफामा कुरा गर्न सकिन्छ। त्यसकारणले यो गैर कानुनी छ, असंवैधानिक छ, असंसदीय छ र यो हेलचक्र्याइँ गरिएको।
12 जना सांसदले छुट्टा छुट्टै दर्ता गराएको संशोधनमा केही विषय हुबहु देखिन्छ। यसले पनि मिलेमतोमै कानुन संशोधन गर्न खोजिएको पुष्टि हुन्छ।
यसरी कुनै सांसदले कानुन संशोधनको प्रस्ताव दर्ता गर्न खोजे सभामुखले प्रमाणीकरण गर्नुपर्छ। विधि विपरीत आएको प्रस्तावलाई सभामुखले अस्वीकृत गर्नुपर्छ। तर सांसदले ल्याएको प्रस्तावलाई सभामुखले प्रमाणीकरण गरिदिएर विधिको शासनको खिल्ली मात्र उडाएका छैनन्, असंवैधानिक कामलाई साथ दिएका छन्।
आफै बसेर आफ्नै सेवा सुविधा बढाउने कुरा पहिलो सैद्धान्तिक कुरामा त्यही गल्ती छ। दोस्रो, जुन कुरा सरकारले प्रस्ताव गरेकै छैन त्यो कुरामा संशोधन हाल्ने कुरा त झन् यो सार्वभौम सत्ता सम्पन्न विधायकहरूले आफ्नो शक्तिको दुरुपयोग गरेको, विधायकी शक्तिको दुरुपयोग गरेको, संसदीय अभ्यास नबुझेको भएको हुनाले यो त नीतिगत भ्रष्टाचारको परिभाषाभित्र पर्छ।
संघीय संसदको संघीय संसद सचिवालय सम्बन्धी ऐन र संसदका पदाधिकारीका पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन गरी दुईवटा कानुन छन्। सरकारले संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 52 र 101 मा मात्रै संशोधन गर्न प्रस्ताव गरेको हो। तर सांसदहरूले त्योभन्दा फरक संसदका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन संशोधनको प्रस्ताव गरे। अहिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन समितिमा छलफलमै छ। सांसदहरूले हालेको संशोधनमा पनि छलफल हुन बाँकी नै छ। अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी सांसदहरूले दर्ता गराएको कानुन विपरीतको प्रस्ताव रोक्न अझै ढिला भएको छैन। यसबारेमा स्वयं सांसद, राजनीतिक दलदेखि सभामुखसम्मले किन पहल नगर्ने?
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश संरचनाले संघ सरकार र नागरिकलाई जोड्न सेतुको काम गरेको बताएका छन्। लुम्बिनी प्रदेशसभाको बैठकलाई आज देउखुरीमा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संघीय प्रणालीमा प्रदेशलाई बलियो बनाउन सके मात्रै लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन सकिनेमा आफू प्रष्ट रहेको बताए। उनले संविधान निर्माणको 8 वर्ष पूरा हुँदा समेत संघीयता कार्यान्वयनमा रुचि नदेखाउने, वित्तीय र प्रशासनिक अधिकारको हस्तान्तरण गर्न नचाहने प्रवृत्ति अहिले पनि विद्यमान रहेको उल्लेख गर्दै आफू त्यसलाई तोड्न लागिरहेको दावी गरे।
सङ्घीयताको अभ्यास हाम्रो एउटा नवीन अभ्यास हो र नवीन अभ्यासहरू जहिले पनि त्यसमा केही चुनौतीहरू, केही सम्भावनाहरू सँगसँगै आएका हुन्छन् र हामीले चुनौतीको सामना गर्ने र सम्भावनालाई समात्ने कोसिस निरन्तर गरि नै राख्नुपर्नेछ। मेरो विचारमा नेपालमा हामीले जस्तो प्रकारको सङ्घीयताको अभ्यास गर्दैछौँ त्यो दुनियाँका कैयौँ देशहरूभन्दा अलि भिन्न प्रकृतिको छ।
लुम्बिनी प्रदेशले विकास, समन्वय, सहकार्य लगायतका विषयमा गरेको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री दाहालले प्रदेशसभाले संघीयता कार्यान्वयनमा अझै परिश्रम गर्नुपर्नेमा जोड दिए। भूगोल र राजनीतिक सिमानाले त विविधतालाई रोक्छ न सङ्गीतलाई। सङ्गीतको जादुले कसैलाई छेक्दैन, भाषा जुनसुकै होस् सबै रमाउन सक्छन्। शनिबारदेखि काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको 12औं अन्तर्राष्ट्रिय लोक संस्कृति मेला 2080मा 12 देशका नृत्य तथा साङ्गीतिक प्रस्तुति भइरहेका छन्, जहाँ नेपालको थारू नाचदेखि अस्ट्रिया सबाल्टर्न नृत्य प्रदर्शन भइरहेका छन्।
कार्यक्रमको सुरुवात हुन्छ काठमाडौँ उपत्यकाको नेवार समुदायको सांस्कृतिक नाचबाट। त्यसपछि प्रस्तुत गरिने जर्मनीको लोक सांस्कृतिकसँग सम्बन्धित नृत्यले छुट्टै आनन्द दिन्छ। जर्मनीको नाचमा रमाइरहेका दर्शक एकैपटक इन्डोनेसियातिर पुग्छन्। 16औं शताब्दीदेखि चल्दै आएको अस्ट्रियाको नाचले दर्शकलाई पुरानो युगतिर फर्काउँछ। 500 वर्षको इतिहास बोकेको इस्टोनियाका कलाकारले 3 चरणमा फरक फरक नृत्य देखाए। मञ्चमा कहिले 16देखि 17 वर्षका किशोर किशोरी देखिए भने कुनै बेला 60देखि 70 वर्षका मानिस पनि जोसका साथ प्रस्तुत भए।
विभिन्न मुलुकका नाचबीच नेपालका थारू समुदायको मगौटा नाचले विदेशी दर्शकलाई समेत रोमाञ्चित बनाउँछ। एभरेस्ट नेपाल कल्चरल ग्रुपले आयोजना गरेको मेला फागुन 27 सम्म चल्नेछ, जसमा छिमेकी भारतसहित मलेसिया, पोल्यान्ड, दक्षिण अफ्रिका, बेल्जियम लगायत मुलुकका कलाकारहरूले नृत्य देखाइरहेका छन्। मेला काठमाडौँ बाहेक दाङ, पोखरा र ललितपुरमा पनि चल्नेछ।
अब शनिबारको कृषि सल्लाह। नेपालको मध्य पहाडी क्षेत्रमा मुख्य रूपमा खेती हुने फलफुल हो सुन्तला। मध्य पहाडी भेगका 40 भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा सुन्तला खेती भइरहेको छ। सुन्तला खेतीको सम्भावना, हाल सुन्तलामा देखिएको सिट्रस ग्रिनिङ रोग र त्यसको नियन्त्रणका सम्बन्धमा धनकुटामा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमका प्रमुख वरिष्ठ वैज्ञानिक बसन्त चालिसेसँग धनकुटा सहकर्मी विनोद घिमिरेले कुरा गरेका छन्।
नेपालमा धेरैजसो भाग चाहिँ मध्य पहाडी जिल्लाहरू पर्ने भएकोले गर्दा यसमा चाहिँ सुन्तला व्यावसायिक रूपमा खेती गर्ने चाहिँ ठुलो सम्भावना रहेको छ र यी जिल्लाहरूमा सुन्तला खेती गर्न सकिने ठाउँहरू चाहिँ सुन्तलाले कभर गरेमा नेपाललाई चाहिने चाहिँ सुन्तला फलको चाहिँ माग पुर्याउन सकिन्छ। मध्य पहाडमा पर्ने जुन 800 मिटरदेखि 1500 मिटरसम्मको उचाइको क्षेत्रहरू जति छन् तिनीहरूमा चाहिँ हामीले सुन्तला खेती व्यावसायिक रूपमा चाहिँ गर्न सकिन्छ। हाम्रो अहिले जति एरिया छ, जति क्षेत्रफल छ, त्यसलाई चाहिँ अझै विस्तार गर्न सकिन्छ।
यो सुन्तला खेतीमा विभिन्न किसिमको समस्या आइराखेको छ भन्ने छ।
हजुर,
कस्तो किसिमको समस्यासँग चाहिँ किसानहरूले जुधिराख्नु परेको छ?
अहिले खास गरी सुन्तला जात फलफुलमा अथवा सुन्तलामै भनौँ यो रास, बगैँचाको रास भन्ने समस्या चाहिँ देखिन्छ। यो खास गरी बगैँचाको रासको कारण चाहिँ यो बगैँचा व्यवस्थापनमा चाहिँ किसानहरूले चाहिँ ध्यान पुर्याउन नसक्नुको कारण हो। यसमा पहिलो नम्बरमा आउँछ सिँचाइको व्यवस्थापन। यो अधिकांश सुन्तला खेती गरिने ठाउँहरू आकाशे पानीको भरमा चाहिँ खेती गरिने भएकोले गर्दा वर्षैभरि सिँचाइ गर्न सकिन्न। यो माघ, फागुन, चैत, वैशाखसम्म चाहिँ जुन पानी सिँचाइ गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ पानी दिन नसकेको कारण चाहिँ सुन्तला खेती बिस्तारै ह्रास हुँदै गइरहेको छ। सिँचाइको अभाव चाहिँ एउटा प्रमुख कारण भयो। त्यस पछाडि चाहिँ अरू रोगहरू पनि छन्। त्यसमा चाहिँ जस्तै जरा कुहिने रोगहरू एक नम्बरमा आउँछ। त्यस पछाडि जस्तै ग्रिनिङ भनेर भनिन्छ, सिट्रस ग्रिनिङ डिजिज अथवा HLB पनि भनेर भनिन्छ। त्यसको कारणले गर्दा पनि कतिपय यो तल्लो बेल्टका सुन्तला बगैँचाहरू चाहिँ ह्रास हुँदै गएको चाहिँ पाइन्छ।
यो सिट्रस ग्रिनिङ रोग हो कि होइन भनेर चाहिँ कसरी चिन्ने सर?
यो ग्रिनिङ रोग पत्ता लगाउनको लागि खास गरी अब फलबाटै सुरु गरेँ मैले। फल चाहिँ खास गरी हाम्रो साधारणतया टुप्पोबाट पाक्नुपर्नेमा ग्रिनिङ रोग लाग्यो भने फेदबाट चाहिँ पाक्न सुरु गर्छ, एक नम्बर है। अनि दोस्रो कुरा फललाई चाहिँ ठाडो गरी काटेमा एक भाग चाहिँ ठुलो एक भाग सानो भएको चाहिँ देखिन्छ। अनि तेस्रोमा चाहिँ काटेर हेर्दाखेरि भित्रको बिउहरू तुइएको अवस्थाको, जस्तै चाउरी परेको उम्रन नसक्ने अवस्थामा हुन्छन्। 3 नम्बरमा यो भयो। चौथोमा चाहिँ तपाईँले पातहरू हेर्नुभयो भने पातहरू कस्तो हुन्छ भने पहेँलो र हरियो ब्याकग्राउन्ड चाहिँ यताउता फैलेको, हरियो ब्याकग्राउन्डमा चाहिँ पहेँलो धब्बाहरू चाहिँ भएको देखिन्छ।
अब त्यसको समाधानका लागि किसान आफैले गर्न सक्ने काम चाहिँ के के हुन्?
यो ग्रिनिङ रोग चाहिँ एउटा महत्त्वपूर्ण रोग छ अहिले चाहिँ यो बगैँचा रासको चाहिँ कारकको रूपमा छ। यसमा चाहिँ खास गरी कृषकहरूले गर्न सक्ने भनेको जस्तै काटछाँट गर्ने बेलामा एउटा बोट काटिसकेपछि अर्को काटछाँट गर्ने बेलामा चाहिँ त्यो कम्तीमा नै हतियारलाई चाहिँ स्टेरिलाइज गर्ने अथवा निर्मलीकरण गरेर चाहिँ।
उनी थिए कृषि वैज्ञानिक बसन्त चालिसे। विकास खर्च बढाउन प्रधानमन्त्रीको भूमिका कस्तो, यस सम्बन्धी प्रसङ्ग ब्रेकपछि।
अर्थ र विकास।
पछिल्लो 14 महिनादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्रीमा नियुक्त हुँदा दाहालले देशमा सुशासन कायम गर्दै उच्च आर्थिक वृद्धि हासिल गर्ने दावी गरेका थिए। सोही अनुसार नीति तथा कार्यक्रम र बजेट पनि बनाए, तर अहिले आफैले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन र बजेट खर्च गर्न नसकेको भन्दै मन्त्री तथा कर्मचारीमाथि आक्रोश व्यक्त गर्दै निर्देशन दिइरहेका छन्।
के प्रधानमन्त्रीको काम आफू मातहतका मन्त्री र सचिवलाई निर्देशन दिने मात्रै हो? नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्ने दायित्व उनको हुँदैन?
चालु आर्थिक वर्षको बजेटमा पुँजीगततर्फ 3 खर्ब 2 अर्ब रुपियाँ छुट्याइएको छ, तर 7.5 महिनासम्म पनि जम्मा 71 अर्ब 29 करोड रुपियाँ अर्थात् 23.6% मात्रै खर्च भएको छ। पुँजीगत बजेट खर्चको अवस्था दयनीय देखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल गत बिहिबार नीति तथा कार्यक्रम र बजेट समीक्षा बैठकमा मन्त्री र कर्मचारीमाथि रुष्ट भए। सरकारको नेतृत्वको हैसियतले त्यसको जस अपजस उनले नै लिनुपर्ने हो। समस्या पहिचान गरेर फुकाउने जिम्मा पनि उनैको हो, तर उल्टै मन्त्री र कर्मचारीमाथि खनिए।
उहाँले मेरै नेतृत्वमा आएर के चाहिँ मैले सुधार गरेँ थाहा थियो नि, जग्गा प्राप्तिको समस्या छ। अब कमान्डर इन चिफ प्रभुराम शर्माले संसदमा गएर भन्नुभयो, मलाई त्यो काठमाडौँ तराई फास्ट ट्र्याक बाटो बनाउनेमा 4वटा रुख काट्न वातावरण मन्त्रालयले मलाई 9 महिना लगायो भनेपछि त्यो वातावरण मन्त्री त उहाँहरूकै टिममा छ नि त।
कर्मचारीहरू निर्णय गर्नै डराउने गरेका छन्, बरु कुनै न कुनै बहानामा पन्छिँदै आएका छन्। निर्माण व्यवसायीले काम गरेको 40 अर्ब रुपियाँ पाउन सकेका छैनन्। निर्माण व्यवसायीको गत असारमै बिल पेश गरेको 5 अर्ब रुपियाँ समेत भुक्तानी हुन बाँकी छ। समयमै भुक्तानी नपाउँदा उनीहरूले थप आयोजना अघि बढाउन सकेका छैन। विकास आयोजना अघि बढाउन आवश्यक पर्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गराउन उस्तै समस्या छ। अध्ययन बिनाका आयोजनामा बजेट विनियोजन गर्ने प्रवृत्ति रोकिएको छैन। स्रोत सुनिश्चितता बिनै आयोजना प्रस्ताव गरिएका छन्। यस्ता समस्या समाधानमा ध्यान नदिएर प्रधानमन्त्री दाहाल निर्देशन मात्रै दिन तल्लीन छन्।
निर्देशन दिने होइन, किन भएन भन्ने पहिला पत्ता लगाउनु पर्यो प्रधानमन्त्रीले, त्यसपछि त्यही अनुसार निर्देशन दिनु पर्यो। अनि निर्देशन दिएर काम हुन्न भने त होइन, त्यसको के मिनिङ भएर? निर्देशन त प्रशस्त आयो त होइन, त्यो हुनाले कामै हो कि चाहिएको, कसरी गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ नेतृत्वमा, हाम्रो चाहिँ मन्त्री परिषदमा, हाम्रो चाहिँ मन्त्रीहरूमा होइन, त्यो चाहिँ हुँदै आएन, हुँदै भएन, त्यो प्रमुख समस्या हो। दोस्रो चाहिँ के हो भन्दा कर्मचारीहरूमा पनि के हो भन्दा मोटिभेसन भएन।
होइन, एक प्रकारले मैले गर्दैछु भन्ने एउटा प्रचारात्मक चाहिँ बढी भयो कि खर्चमुखी बजेट प्रणाली छ, त्यसलाई परिणाममुखी बजेट प्रणालीमा तपाईँले नढाल्दासम्म त्यो सिस्टममा ठोस तपाईँले चाहिँ सुधार गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले अर्थ मन्त्रालय पनि छ, तर पनि सबै मन्त्रालयहरूको जिम्मेवारी भएको हुनाले एज if कि चाहिँ तपाईँको अर्थ मन्त्रालयको मात्रै हो भनेर जुन भाष्य निर्माण गरिएको छ त्यो बिल्कुल गलत छ। यसको सम्पूर्ण जस अबजसको मूल चाहिँ नि कारक चाहिँ नि प्रधानमन्त्री नै हुन्छ भन्ने मलाई लाग्छ।
बजेट खर्च सुस्त हुनुको कारण प्रधानमन्त्रीले पहिल्याउनै सकेका छैनन्। मन्त्री र कर्मचारीका सरोकार सम्बोधन गर्न नीतिगत सुधार गर्नुपर्ने भए त्यो गर्ने आँट समेत प्रधानमन्त्रीले गरेका छैनन्। निर्देशन मात्र दिने तर समस्या पहिचान गरेर फुकाउन समन्वय नगर्ने हो भने बजेट खर्च नहुने रोग आगामी दिनमा पनि कायम रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सरकारका बालिका केन्द्रित योजना किन सफल नभएका होलान्? ए भ्रष्टाचार भएर, बी प्रतिबद्धताको कमी र सी पर्याप्त बजेट नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भ्रष्टाचार भएरमा 75%, बी प्रतिबद्धताको कमीमा मात्र 9% र सी पर्याप्त बजेट नभएरमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, नयाँ बजेटको तयारी सुरु भइसक्दा पनि विकास खर्च बढ्न नसक्नुलाई के भन्ने? ए इच्छा शक्ति नै नभएर, बी कमजोर प्रशासनिक संयन्त्र र सी पैसा नै छैन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। भारतको भारतीय जनता पार्टी भाजपाले लोकसभा चुनावको लागि 195 उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। भाजपाले पहिलो चरणमा प्रधानमन्त्री नरेन्द्र मोदी सहितका उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। प्रधानमन्त्री मोदी वाराणसीबाट उठ्नेछन् भने गृहमन्त्री अमित शाह गान्धीनगरबाट, शिवराज सिंह चौहान विदिशाबाट, सर्बानन्द सोनोवाल डिब्रुगढबाट र अर्जुन राम मेघवाल बिकेनेरबाट चुनाव लड्नेछन्। यस्तै गजेन्द्र सिंह शेखावत जोधपुर, किरण रिजिजू अरुणाञ्चल पश्चिम र हेमा मालिनी मथुरा गोरखपुरबाट रवि किशन र उत्तरपूर्वी दिल्लीबाट मनोज तिवारीलाई टिकट दिइएको छ। भाजपाले 16 राज्य र 2 केन्द्रशासित प्रदेशमध्ये 195 सिटमा टिकट बाँडफाँड गरेको हो। यो सूचीमा लोकसभा अध्यक्ष, 2 पूर्व मन्त्री, 34 केन्द्रीय मन्त्री र राज्यमन्त्रीको नाम सामेल छ। केपी ओली कप फुटबल प्रतियोगिताको दोस्रो संस्करणको उपाधि पनि मच्छिन्द्रकै कब्जामा लगायतका खेल समाचार अझै बाँकी छन्। अहिले समय भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मच्छिन्द्र कप लगातार दोस्रो पटक केपी ओली कप फुटबल च्याम्पियन बनेको छ। आज काठमाडौँको दशरथ रङ्गशालामा सम्पन्न फाइनल खेलमा न्यू रोड टिम एनआरटीलाई पेनल्टीमा 5-4 ले हराउँदै मच्छिन्द्रले उपाधि रक्षा गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनेटसम्म दुवै टिमले गोल गर्न सकेनन्। अतिरिक्त समय नराखिएको फाइनल खेलमा सिधै पेनल्टीबाट नतिजा लिइएको हो। एनआरटीका विवेक गुरुङले अन्तिम प्रहारमा गल्ती गरेपछि मच्छिन्द्रले उपाधिसँगै 11 लाख रुपैयाँ जितेको हो। पेनल्टी सुटआउटमा मच्छिन्द्रका सनी श्रेष्ठ, दिवाकर चौधरी, स्टेफेन बिनोङ, क्रिस्टोफर चिजाम्बो र देवेन्द्र तामाङको प्रहार गोलमा परिणत भयो। यता एनआरटीका लागि सरोज तामाङ, सञ्जीव विष्ट, अभिषेक लिम्बू र मोहित गुरुङले गोल गरेका थिए। उपविजेतामा चित्त बुझाउन बाध्य एनआरटीले 5 लाख रुपैयाँ पुरस्कार जितेको छ। मच्छिन्द्र क्लबका defender Sani Shrestha KP Oli cup football च्याम्पियनसिपकै सबैभन्दा उत्कृष्ट खेलाडी बनेका छन्। मच्छिन्द्रलाई उपाधि दिलाउन उल्लेखनीय योगदान दिएका श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी भन्दै 1 लाख रुपैयाँ पुरस्कार जितेका हुन्। विवेक गुरुङ इमर्जिङ खेलाडी बने। सर्वाधिक गोलकर्ता सञ्जीव विष्ट र गोलकिपर विशाल श्रेष्ठ 50-50 हजार रुपैयाँ पुरस्कारले विभूषित भएका छन्। अन्डर 16 महिला साफ च्याम्पियनसिप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा नेपालले बङ्गलादेशसँग 2-0 को हार बेहोरेको हो। खेलको 24औं मिनेटमा नै घरेलु टोली नेपालले गोल बेहोर्यो। नेपाली सेन्ट्रल डिफेन्डर्सले गम्भीर गल्ती गरेपछि सौरभी प्रीतिले सहजै गोल गरेर बङ्गलादेशलाई अग्रता दिलाएकी थिइन्। साबिक विजेता समेत रहेको नेपालले घरेलु मैदानमा पनि दबाब बनाउन सकेन। खेलको 30औं मिनेटमा गोलकिपर झरना डुम्राकोटीले फरवार्ड अल्पी अख्तरलाई फाउल गरेपछि बङ्गलादेशले पेनल्टीको अवसर पाएको थियो। पेनल्टीमा सौरभीले नै गोल गर्दै बङ्गलादेशलाई 2-0 अग्रता दिलाइन्। यो गोलसँगै पहिलो हाफमा नेपाल 2 गोलले पछि थियो। दोस्रो हाफमा काउन्टर अट्याकमा नेपालका केही प्रयास अफसाइड भए भने अधिकांश समय रक्षात्मक बन्न पुग्यो। बङ्गलादेशी सौरभीले ह्याट्रिकका राम्रा अवसर गुमाइन्। दोस्रो हाफमा गोल फर्काउन नसक्दा नेपाल पहिलो खेलमै पराजित बनेको हो। बङ्गलादेशले भने क्लिन सिट कायम गर्यो। अङ्क तालिकामा बङ्गलादेश र भारतले 3-3 अङ्क जोडेका छन्। नेपाल र भुटान भने अङ्कविहीन छन्। प्रतियोगितामा पर्सि नेपालले भुटानको सामना गर्नेछ। अब फाइनल पुग्न नेपालले आउँदा दुवै खेल जित्नुपर्नेछ। पाँचथर गोल्ड कप फुटबलको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। आज साँझ सम्पन्न फाइनलमा आयोजक पाँचथर क्लबलाई 4-2 गोल अन्तरले हराउँदै आर्मीले उपाधि रक्षा गरेको हो। आर्मीको जितमा दीप लामाले 2 र पदम तामाङ र सन्तोष केसीले 1-1 गोल गरे। आयोजक पाँचथर क्लबका आशिष चापागाई र प्रशान्त लक्ष्यमले 1-1 गोल गरेका थिए। फाइनल खेलमा आर्मीका Padam Tamang man of the match घोषित हुँदै 5000 रुपैयाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिताको चौथो संस्करणमा नेपाल र भारतका 8 टोली सहभागी रहेका थिए। छैटौं संस्करणको झापा गोल्ड कप प्रतियोगिताको उद्घाटन खेलमा एपीएफले विजयी सुरुवात गरेको छ। प्रधान सेनापति म्याराथनको उपाधि पर्वतका अनिस थापा मगरले जितेका छन्। आज काठमाडौँमा भएको हाफ म्याराथन विधामा भने पुरुषतर्फ दीपक अधिकारी र महिलातर्फ सन्तोषी श्रेष्ठ विजेता बनेका छन्। स्वर्ण विजेता अनिसले म्याराथनको निर्धारित दूरी 2 घण्टा 22 मिनट 59 सेकेन्डमा पूरा गरेका हुन्। उनले नेपालमा नै भएको 13औं दक्षिण एसियाली खेलकुदको स्वर्ण विजेता किरण सिंह बोगटीलाई पछि पार्दै स्वर्ण जिते। यसैगरी पछिल्लो 3 महिनामा तेस्रो उपाधि जितेकी सन्तोषी श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 16 मिनट 22 सेकेन्डमा पूरा गरिन्। महिलातर्फ नेपाल पुलिस क्लबकी राममाया बुढा दोस्रो तथा राजपुरा पछाइ तेस्रो भए। पुरुषतर्फ दीपक अधिकारीले 1 घण्टा 5 मिनट 11 सेकेन्डमा हाफ म्याराथनको निर्धारित दूरी पूरा गरेर उपाधि जितेका हुन्। दीपकले यसअघि 13औं सागमा काँस्य र एसियन क्रस कन्ट्रीमा स्वर्ण पदक हात पारेका थिए। सन्तोषीले यमाहाको स्कुटीसँगै 25,000 नगद पुरस्कार जितिन्। दीपकले मोटरसाइकल र 75,000 नगद जितेका छन्। अनिसले मोटरसाइकल र 3 लाख रुपैयाँ हात पारेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।